अझ चाहिँ 84 सम्म पुग्दा अझ धेरै कुरा बुझ्नुहुन्छ।
ठगेरै आएछौ, त्यसैले तिमीलाई त अब दिन्न भनेर इलामका जनताले यसो भनेको कि जमानत जफत भएको लज्जास्पद हुने। ठगी मुद्दाको यो सहकारी ठगी मुद्दामा रवि लामिछानेको नाम उल्लेख भएको छ। गृहमन्त्रीले तिमीले भ्रष्टाचारको विरुद्धमा उभिन्छु भनेका थियौ, तिमी आफै भ्रष्टाचार गरेरै आइसकेका रहेछौ, तर तिमी त सत्तामा जानुभन्दा पहिल्यै भ्रष्टाचार गरेर आएर रहेछौ नि त ठग।
हैसियत के रहेछ? उहाँहरूले एकदमै आकाशका तारा खसालिदिन्छु भन्ने, बाहिर आवरण चाहिँ टिलिक्क टल्काएको देखाउने, उहाँहरूका जुन धब्बा धब्बा छन् हरेक हिसाबले उहाँहरूमा देखिएका जुन खालका प्रश्न चिन्हहरू छन् ती त देखे नि त जनताले।
म उम्किन्छु, म जनताको बिचमा पपुलर भइरहन्छु, मजाले घोक्रो फुलाएर भनेपछि मैले बोलेपछि जनताले मान्छन्। भ्रम थियो, त्यो भ्रम इलामको जनताले त्यो देखाइदिए मात्रै हो।
देखाइदिइहाले।
नयाँ भनेको पुरानो भनेको चाहिँ खास गरी पुराना दल भनेर भनेको के हो? फेरि नयाँ दल आफैमा विचारविहीन पार्टी थियो। कमजोरीहरू, केही कमजोरीहरूलाई उठाएर बाहिर प्रचार गरेको थियो, त्यो अत्यन्तै अशोभनीय थियो। उहाँहरूमाथि धेरै प्रश्नहरू उठेका छन् नि त। जनमत हामीतिर आउँछ भन्ने खालको एउटा भ्रम थियो, त्यो किमार्थ पनि त्यो ठिक थिएन।
भर्खरै इलाममा र बझाङमा उपनिर्वाचन सकियो। नेकपा एमाले त्यहाँ एकदमै राम्रो मत पनि पायो, दुई ठाउँमै नै एमाले जित्यो। के हो छ अब पुराना पार्टीतिर नै फर्किएका जनताहरू फेरि पनि अब
खास गरी यो नयाँ र पुरानो भन्ने कुरा नै यो कस्तो कुरा थियो भने चाहिँ एउटा गलत भाष्य निर्माण गरिएको थियो। पुरानो भनेको के हो, नयाँ भनेको पुरानो भनेको चाहिँ खास गरी पुराना दल भनेर भनेको के हो? विचार होला नि त। विचार पुरानो कि नयाँ भन्ने कुरा हो। त्यसैले दल पुरानो कि नयाँ भन्ने कुरा होइन, कुन दलको कहिले जन्म भयो भन्ने कुरालाई आधार बनाउने कुरा नै बेठिक हुन्छ। कुन दलले लिएको विचार चाहिँ के छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले हामी जो नेकपा एमालेको हाम्रो गन्तव्य के हो भन्दाखेरि समाजवाद हो। समाजवाद भने भन्दा नयाँ चाहिँ व्यवस्था के हुन्छ, त्योभन्दा उन्नत व्यवस्था के हुन्छ, जहाँ सबैले रोजगार पाउने खालको स्थिति बन्छ, जहाँ उद्योग धन्दा कल कारखानाहरू चाहिँ सञ्चालन गरिएको हुन्छ, जहाँ चाहिँ एउटा आधुनिक कृषिलाई अगाडि बढाइएको हुन्छ, त्यस्तो खालको के अरे उत्पादनका साधनहरूमा सबैको समान पहुँच हुन्छ, त्यो खालको व्यवस्थाभन्दा प्रविधि उन्नत हुन्छ हैन। शिक्षा नीति चाहिँ एउटा गुणस्तरीय शिक्षा नीति हुन्छ, रोजगारमूलक शिक्षा नीति हुन्छ, त्योभन्दा उन्नत चाहिँ व्यवस्था के हुन्छ? त्यसैले गरिबीको अन्त्य हुन्छ, जुन एउटा वर्ग छ समाजमा त्यो वर्गको चाहिँ अन्त्य हुन्छ। त्यस्तो खालको समाजको परिकल्पना हामीले गरेका छौँ र त्यो समाजभन्दा उन्नत चाहिँ अरू केही हुन सक्दैन। त्यसैले यो पुरानो पुरानो भनेर जे कुरा भनिएको थियो, केही कमजोरीहरू कसैले गरेका कमजोरीहरू, सत्ता सञ्चालनका क्रममा कसैले गरेका कमजोरीहरूलाई उचालेर जसरी यी पुराना दलहरू सबै चाहिँ काम नलाग्ने भए भनेर भनिएको थियो, त्यो बेठिक थियो। फेरि नयाँ दल आफैमा विचारविहीन पार्टी थियो। उसले विचार होइन, त्यो कमजोरीहरू, केही कमजोरीहरूलाई उठाएर उसले चाहिँ जसरी बाहिर प्रचार गरेको थियो त्यो अत्यन्तै एकदमै यो अशोभनीय थियो। र केही समय त अलिकति भ्रममा पर्ने कुरा, जनता अल्मलिने कुरा पनि स्वाभाविक हुन्थ्यो। के गर्न खोजेको, के भन्न खोजेको भन्ने कुरा पनि हुन्थ्यो, साँच्चै हो रहेछ क्यारे भन्ने पनि हुन्थ्यो। तर अहिले बुझ्दै जाँदाखेरि यो सबै भ्रम रहेछ भन्ने बिस्तारै जनताले बुझ्नुभयो। आफैमा पनि फेरि उहाँहरू जसले जे कुरा उठाइराख्नु भएको छ उहाँहरूमाथि धेरै प्रश्नहरू उठेका छन् नि त। उहाँहरूको चाहिँ पारदर्शिताको बारेमा, आर्थिक पारदर्शिताको बारेमा, अरू पारदर्शिताको बारेमा पनि धेरै प्रश्न उठाएका छन्। छवि स्वच्छ छ कि छैन भन्ने सन्दर्भमा पनि विगतदेखि हेर्दाखेरि जसले नेतृत्व गर्नुभएको छ, नेतृत्व गर्नेका बारेमा पनि प्रश्न उठिराखेका छ, त्यसको चाहिँ चित्तबुद्ध जवाफ पनि उहाँहरूले दिन सक्नु भएको छैन। त्यसैले उहाँहरूले चाहिँ यो पार्टी जसरी सञ्चालन गर्नुभएको छ, यो हिजो कसैले गरेका कमजोरीहरूलाई उठाउने बित्तिकै चाहिँ देशमा सुशासन छैन, रोजगारीको अवस्था छैन भनेर भन्ने बित्तिकै जनमत हामीतिर आउँछ भन्ने खालको एउटा भ्रम थियो, त्यो किमार्थ पनि त्यो ठिक थिएन र टिकेन।
जुन पछिल्लो समय राष्ट्रको भनौँ, रास्वपाको जुन हाइप थियो त्यो हाइप देख्दाखेरि अलिकति इलाममा अलिकति कडा टक्कर हुन्छ, अलिकति रास्वपा पनि अलिकति जोस अलिकति प्रतिस्पर्धामा उत्रिन्छ जस्तो लागेको थियो। तर ऊ पनि त्यो पनि अलिकति त्यो इलामको उपनिर्वाचन एकदमै लास्टमा एकदम लज्जास्पद हार भयो उहाँहरूको चाहिँ। यो के कारणले होला जस्तो लाग्छ हजुरलाई?
होइन, त्यही त जनताले बुझ्नुभयो नि त।
होइन? हिजो उहाँहरूले जे कुरा भन्नुभएको थियो त्यो कुरा सही हो कि होइन भन्ने कुरा जनताले पनि त बुझ्नुभयो नि त। उहाँहरू आफै कसरी चल्नु भएको छ, उहाँहरूको भिजन के हो, उहाँहरूको गन्तव्य के हो, उहाँहरू पुग्ने कहाँ हो, यो सबै कुरा त जनताले राम्रोसँग बुझ्न थाल्नुभयो नि त। उहाँहरूले एकदमै आकाशका तारा खसालिदिन्छु भन्ने, बाहिर आवरण चाहिँ टिलिक्क टल्काएको देखाउने, तर भित्र चाहिँ जुन एउटा आवरण खोलेर हेर्दाखेरि चाहिँ उहाँहरूका जुन धब्बा धब्बा छन् हरेक हिसाबले उहाँहरूमा देखिएका जुन खालका प्रश्न चिन्हहरू छन् ती त देखे नि त जनताले। त्यसैले अझ देख्न बाँकी छ, अझ देख्न बाँकी छ। हामी त भन्छौँ, यो हामीले दाबी गरेका थियौँ, उहाँहरूको जुन दिनमा जन्म भएको थियो त्यो पार्टीको, त्यो पार्टीले जे कुरा हरेक पार्टीको चाहिँ विचार हुनुपर्छ, दर्शनबाट गाइडेड हुनुपर्छ, पुग्ने गन्तव्य क्लियर हुनुपर्छ। तर उहाँहरू चाहिँ त्यो गन्तव्य पनि क्लियर थिएन, विचार पनि थिएन र सिद्धान्त भनेको नै गाली थियो। असन्तुष्टिहरू उहाँहरूले चाहिँ आफ्नो राजनीति गर्ने आधार चाहिँ केलाई बनाउनु भएको थियो भने जहाँ जहाँ असन्तुष्टि छ ती असन्तुष्टिहरूलाई चाहिँ सँगालेर चाहिँ राजनीति गर्ने आधार नै त्यसैलाई बनाउनु भएको थियो। त्यो त टिक्ने कुरै हुन्थेन नि त। अझ चाहिँ 84सम्म पुग्दा अझ धेरै कुरा बुझ्नुहुन्छ जनता।
जुन मिसन 84 भनेर लाग्नु भएको थियो, उहाँ त 81मै कायापलट हुनुभयो, घाँसै खानुभयो भनौँ त्यो भाषालाई चाहिँ। तर अब के एमाले चाहिँ एकदम जनताको प्यारो पार्टी भएको यो उपनिर्वाचनले यही देखायो। 84मा के हो बहुमत आउँछ नि एमालेको, यो विचारले हेर्दाखेरि चाहिँ जे होस्
मैले त्यति धेरै अब शब्द अपमानजनक शब्द प्रयोग गर्दिनँ, तर यति चाहिँ मैले भन्छु, हामीले हिजो गत निर्वाचनमा पनि योभन्दा अगाडिको चुनावमा 79 साल मङ्सिरको 4 गते भएको चुनावमा चाहिँ हामीले बहुमतको नजिक पुग्थ्यौँ, सके बहुमतै ल्याउँथ्यौँ, नभए नि बहुमतको नजिक पुग्थ्यौँ भन्ने कुरा अहिलेको निर्वाचनले पनि प्रमाणित गरेको छ।
गठबन्धनले बिगारिदियो,
किनभने छुट्टै छुट्टै लड्दाखेरि त परिणाम के आउँदो रहेछ भन्ने खालको कुरा त प्रष्ट भयो नि त।
एमाले नै प्रमुख दल रहेछ भन्ने थाहा भयो।
त्यही बझाङमा चाहिँ सङ्घीय निर्वाचन क्षेत्रमा चाहिँ उसले समाजवादीले, एकीकृत समाजवादीले जितेको थियो र एकीकृत समाजवादीले जितेको बझाङ आज एकीकृत समाजवादीको चाहिँ प्रदेश सभामा जमानत नै जफत हुने खालको स्थिति छ। हैसियत के रहेछ? त्यसैले एमाले चाहिँ हिजो छुट्टा छुट्टै चुनाव, हाम्रो दाबी पनि त्यही थियो, छुट्टा छुट्टै लडेर देखाउँ, तपाईँहरूको हिम्मत गर्नुहोस्, तपाईँहरू सबैले हिम्मत गर्नुहोस्, साँच्चै नै जनताको चाहिँ समर्थन कसलाई छ भन्ने कुरा त्यतिखेर देखिन्छ भनेर हामीले भनेका थियौँ होइन। अब समानुपातिकमा लोकप्रिय मत एमाले एक नम्बरमै थियो, लोकप्रिय मतको आधारमा एमाले। त्यसो भएको हुनाले अब 84सम्म पुग्दाखेरि पनि एमाले प्रतिको जनताको भरोसा छ। किनभने किन भरोसा छ भन्दाखेरि त एमाले छोटो छोटो समयमा जहिले विगतमा पनि जब सरकारमा रह्यो त्यतिखेर पनि उल्लेखनीय कामहरू गर्यो होइन। एउटा लोक कल्याणकारी राज्य व्यवस्था स्थापना गर्नका निम्ति एमाले धेरै चाहिँ महत्त्वपूर्ण कामहरू गरेका छ। विकास निर्माणका सन्दर्भमा पनि हिजो 51 सालमा सुरु गरेको त्यो एउटा म्यासेज दिएको, 9 महिनामा निकै धेरै कामहरू गरेर एउटा म्यासेज दिएको एमाले अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुँदासम्मको स्थितिलाई हेर्दाखेरि चाहिँ धेरै परिवर्तनका सङ्केतहरू देखा पर्न थालेका थिए। विकास निर्माणको कुरा गर्ने हो भने त एकदमै जनतामा चाहिँ एउटा आशा पलाइराखेको स्थिति थियो। चाहे सडक सञ्जालका कुरा गरौँ, चाहे होइन चाहिँ गेम चेन्जरका आयोजनाहरू, सिँचाइका कुरा गरौँ, कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने विषयका कुराहरू गरौँ, एउटा स्पष्ट भिजनका साथ जसरी हिजो त्यो परिस्थिति प्रतिकूल थियो होइन, त्यतिखेर नि त परिस्थिति त प्रतिकूल थियो, किनभने भूकम्पले ढालेका घरहरू थिए, भूकम्प भर्खर गइरहेको अवस्थामा त्यतिखेर चाहिँ भूकम्पले ढालेका घरहरू निर्माण गर्न पर्ने स्थिति थियो। त्यस्तै गरेर चाहिँ कोरोनाले चाहिँ देश थलाथला पर्यो, त्यही बेलामा कोरोना जस्तो महामारीले देश आक्रान्त बन्न पुग्यो। त्यस्तो परिस्थितिमा पनि हिजो चाहिँ जुन खालको विकास निर्माणका आयोजनाहरू, स्वास्थ्यको कुरा गर्ने हो भने होइन, प्रत्येक गाउँपालिकामा 5 देखि 15 सयको हस्पिटल चाहिँ निर्माण गर्नुपर्छ, सबै जनतालाई चाहिँ स्वास्थ्य उपचारमा चाहिँ सबै जनताको एक्सेस पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हिजो एकै दिनमा चाहिँ तपाईँको 396वटा हस्पिटलको उद्घाटन गर्ने, शिलान्यास गर्ने काम केपी ओली प्रधानमन्त्री हुँदाखेरि भएको थियो। त्यस्ता कुराहरूले के देखाउँछ भनेर भन्दाखेरि एउटा एकदमै विकासले चाहिँ एकदम अग्रगतिका साथ विकास आयोजनाहरू अगाडि बढेका थिए। सडक सञ्जालको कुरा गर्ने हो भने तपाईँहरूले देख्दै हुनुहुन्थ्यो होइन, हरेक दिन चाहिँ हरेक महिना चाहिँ सडकको कालोपत्रे हुने स्थिति, सयौँको सङ्ख्यामा किलोमिटरको मा चाहिँ सडक कालोपत्रे हुने अवस्था हैन, पुलहरू चाहिँ झलुङ्गे पुलहरू विस्थापित गर्ने स्थिति थियो, तुइनहरू हटाउने स्थिति थियो, मोटरेबल पुलहरू निर्माण भएका थिए, ठाउँ ठाउँमा ठुल्ठुला चाहिँ सिँचाइ आयोजनाहरू अगाडि बढेका थिए, अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गर्ने कामहरूलाई अगाडि बढाइएको थियो। यसले गर्दाखेरि के थियो त भन्दा ठुल्ठुला गेम चेन्जर आयोजनाहरू चाहिँ अगाडि बढाएर देशलाई एकदमै छिटोभन्दा छिटो चाहिँ एउटा परिवर्तन गर्ने त्यस्तो खालको सोचका साथ अगाडि बढेको थियो। त्यस्तै गरी राष्ट्रियताका सवालहरूमा पनि एकदमै अभूतपूर्व ऐतिहासिक निर्णयहरू गर्दै अगाडि बढेको थियो। त्यसले गर्दाखेरि चाहिँ केपी ओली र त्यति बेलाको सरकारको जुन खालको एउटा उचाइ बढेको थियो, त्यही कारणले गर्दाखेरि घेराबन्दी गरिएको हो। त्यो कुरा त जनतालाई राम्रोसँग थाहा छ नि त, त्यसैले देखिहाल्यो।
उपचुनावबाट देखिहालियो।
त्यसैले जनताले के चाहनु भएको छ भन्दाखेरि एमालेको नेतृत्वको सरकार हुनुपर्छ। यो देशमा विकास हुनका निम्ति, देशमा रोजगारीका अवस्थाहरू सिर्जना गर्नका निम्ति, युवाहरूलाई रोजगारीको अवस्था सिर्जना गर्नका निम्ति शिक्षा नीतिमा परिवर्तन गरेर गुणस्तरीय सुलभ शिक्षा नीति जो हामी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा नीति, अहिलेको प्रविधिलाई चाहिँ एकदमै आत्मसात गरेर अगाडि बढ्न सक्ने खालको शिक्षा नीति चाहिँ त्यो कोबाट सम्भव छ भन्दा एमालेबाटै सम्भव छ। विकास समृद्धि कोबाट सम्भव छ? एमालेबाटै सम्भव छ। एमाले तय गरेको राष्ट्रिय आकांक्षा छ सुखी नेपाली समृद्ध नेपाल भन्ने, त्यसलाई पुरा गर्ने दायित्व पनि कोसँग छ भन्दाखेरि एमालेसँगै छ। त्यो कुरा जनताले राम्रोसँग बुझ्नु भएको छ र 84 कसैका निम्ति होइन, मिसन 84 नेकपा एमालेको निम्ति मात्रै हो र जनताले नेकपा एमालेलाई हुन्छौँ।
तपाईँहरू एकलौटी सरकार गराउन सक्षम हुनुहुन्छ। जुन अहिलेको रवि गृहमन्त्रीलाई जुन प्रश्नहरू खडा भएका छन्, यसमा अलिकति के भन्ने तपाईँहरूलाई आरोप लागिरहेछ भन्दाखेरि एमाले नै ढाकछोप गरिरहेछ त्यहाँनिर संसदीय त्यो कुराहरू, त्यो समिति बनाउनेदेखि लिएर सबै कुरामा अलिकति एमाले पनि ढाकछोप गरिरहेको छ गृहमन्त्रीलाई बचाउनको लागि। किन उहाँ गलत भयो भने संसदीय छानबिन समिति बनाउन सरकार ढल्छ भनेर डराएको हो?
त्यो कुरा चाहिँ खास गरी एमाले डराएको भन्ने कुरा होइन। एमाले भन्न खोजेको कुरा के हो भने कम्तीमा कङ्ग्रेसले हिजोको त्यो गठबन्धन कुनै पनि हालतमा देशको निम्ति हित थिएन, कुनै हालतमा थिएन। त्यो गठबन्धन जति दिन देशमा रहन्थ्यो त्यति दिन देश बर्बाद हुँदै गएको स्थिति थियो। देशमा आर्थिक अवस्थाको कुरा गर्ने हो भने आर्थिक रूपले टाट पल्टन सक्ने खालको स्थितिहरू पनि देखा पर्न थाले। आर्थिक मन्दी एकदमै चरम खालको स्थिति हुने जुन एउटा परिस्थिति निर्माण हुँदै गयो, त्यसले गर्दाखेरि चाहिँ त्यो सरकार परिवर्तन गर्न जरुरी नै थियो र त्यो सरकार परिवर्तन भयो र त्यो परिवर्तन गर्न पर्छ। अब देशै असफल हुन्छ कि भन्ने निष्कर्षमा प्रधानमन्त्री स्वयं पनि पुग्नुभयो हैन। पुगिसकेपछि नेकपा एमाले त हामीले त भन्दै नै आएका थियौँ त्यो सरकारबाट यो देश चल्दैन, यो जति दिन त्यो सरकार रहन्छ त्यति नै सङ्कटमा पर्छ मुलुक भनेर हामीले भन्दै पनि आइराखेका थियौँ। स्वयं प्रधानमन्त्रीले पनि महसुस गरिसके पछाडि हामी अब दुईटा मात्रै दल मिलेर पनि सरकार बनाउन सक्ने स्थिति त थिएन। त्यसो भएको हुनाले सङ्ख्याको हिसाबले हामीले केही साना दलहरूलाई पनि लिनुपर्ने अवस्था थियो। त्यसमा जसले साथ दिन्छु भनेर भन्ने स्थिति बन्थ्यो, जो आउँछु सरकारमा भन्ने स्थिति बन्थ्यो, उहाँहरूलाई ल्याउनु पर्ने परिस्थिति थियो। त्यो गठबन्धन भत्काउनै जरुरी थियो। त्यसो भएको हुनाले रवि लामिछानेको पार्टी पनि सरकारमा आएको छ। यद्यपि रवि लामिछाने चाहिँ जे प्रश्न उठेको छ उहाँमाथि, उहाँ चाहिँ एकदमै उहाँमाथि उठेका प्रश्नहरू असान्दर्भिक छन् भनेर हामीले कहिल्यै पनि भनेको छैन है। तर यति मात्रै प्रश्न उठाएको, सरकार चेन्ज भएकै दिन, सरकार परिवर्तन भएकै दिनमा कङ्ग्रेसले यो कुरा उठाउने भनेको त कङ्ग्रेसको पनि त नियतमाथि त प्रश्न चिन्ह उठ्यो नि त। उसले हिजो संसदमा सरकार परिवर्तन हुनभन्दा एक दिन अगाडिसम्म त उसले त कहीँ पनि बोलेको थिएन नि त त्यो कुरा। सदनमा त थियो नि त काङ्ग्रेसका सांसदहरूले त्यो कुरा त उठाउनु भएको थिएन नि।
फेरि आफूले फेरि प्रधानमन्त्री अफर पनि गरिहाल्ने,
अवरुद्धको कुरा त छोडिदिनुहोस् होइन, उहाँहरूले सदनमा उभिएर रवि लामिछाने माथि प्रश्न चिन्ह त गर्नु भएको थिएन नि त। उहाँहरूले बोल्दाखेरि पनि त्यो प्रश्न उठाउनु भएको थिएन स्वयं, अनि आफैले प्रधानमन्त्रीको प्रस्ताव पनि गर्नुभएको थियो। त्यसले के देखाउँछ भने रवि लामिछाने माथि चाहिँ यो कमजोरी नै हो रवि लामिछाने माथि, रवि लामिछानेले सहकारी ठगी गरेकै हुन्, त्यसैले उनले राजीनामा दिनुपर्छ भन्ने आशयबाट भन्दा पनि सत्ता नपाएको छटपटीबाट चाहिँ, सत्ताबाट बाहिर हुन परेको छटपटीबाट कांग्रेस गाइडेड भएको देखिन्छ। हाम्रो भनाइ त्यहाँनिर मात्रै हो। हामीले रविलाई जोगाउनुपर्छ अथवा कमजोरी नै गर्नुभएको छ भने उहाँलाई जोगाउनुपर्छ भनेर भनेकै छैनौँ हामीले।
तर उहाँलाई गृहमन्त्री नै, गृह मन्त्रालय नै चाहिने अलिकति त्यहाँ शङ्काको घेरा पनि आयो फेरि।
होइन, गृह मन्त्रालय नै चाहिने कुरा त के भयो भने त्यो कुरा उहाँले जान्ने कुरा हो, किनभने सत्ता अब धेरै दल मिलेर चाहिँ सरकार बनाउन पर्ने अवस्था भए पछाडि दलहरूको बिचमा सहमति गर्न पर्ने थियो। निश्चित रूपमा त्यहाँ एमाले मात्रै भनेर पनि हुन्थेन, त्यहाँ कङ्ग्रेसले मात्र के अरे सरी माओवादीले भनेर पनि हुन्थेन, त्यहाँ अरू सत्ता समीकरणका पार्टीका दलहरू के अरे मतलब पार्टीहरूले भनेर पनि हुन्थेन होइन।
अरू मन्त्रालयमै सम्हाल्न सक्नुहुन्थ्यो होला फेरि।
त्यहाँ त अब उहाँले जुन खालको एउटा इच्छा प्रकट गर्नुभयो त्यही नभई हुँदैन, मलाई त्यही नभई हुँदैन भनेर जसरी भन्नुभयो नि, त्यो नभई हुँदैन भनेर भन्ने खालको स्थिति बनाउने कुरा चाहिँ त्यो नगरेको भए नि हुन्थ्यो भन्ने त हामीलाई पनि त लागेको छ नि।
मलाई गृह मन्त्रालय नभई हुँदैन, म न त जान्दैन सरकारमा भनेर भन्नुभयो उहाँले त।
उहाँमाथि केही प्रश्नहरू छन्, केही प्रश्नहरू उहाँमाथि छन्, उहाँले त्यो मन्त्रालय दाबी नगरे हुन्थ्यो होइन, अरू साथीहरूलाई पठाइदिए पनि हुन्थ्यो, अरू साथीहरूलाई अरू मन्त्रालयमा पठाइदिएको भए पनि हुन्थ्यो भन्ने त हामीलाई लागेकै थियो।
अहिले त्यहाँनिर चाहिँ अलिकति शङ्का देखियो।
तर अब उहाँले त्यही चाहिन्छ भनिसके पछाडि फेरि समीकरणमा सहमति त एउटा गर्नै पर्ने थियो, त्यो सहमति गर्ने बाध्यता पनि हुन्छ कतिपय, त्यो कारणले गर्दाखेरि पनि उहाँलाई गृह मन्त्रालय उहाँको भागमा परेको हो।
अब अहिले फेरि एमाले काङ्ग्रेसको फेरि अब गठबन्धन हुन्छ भन्ने जनताले अलिकति त्यहाँ पनि प्रश्नहरू उठाइरहेका छन् कि सम्भव होला त एमाले काङ्ग्रेसको गठबन्धन?
होइन, जनताहरूले त अब विभिन्न ढङ्गले विभिन्न हिसाबले सोच्ने कुरा स्वाभाविक हुन्छ।
काङ्ग्रेसका नेताहरूले पनि भनिरहनु भएको छ।
कसैको बहुमत पनि नभइरहेको अवस्थामा समीकरणहरू चाहिँ यसरी बनाउँदा हुन्छ उसरी बनाउँदा हुन्छ भन्ने कुराहरू चाहिँ गर्ने कुरा स्वाभाविक हो होइन। काङ्ग्रेसले जहाँसम्म भनेको छ, कङ्ग्रेसले त यो गठबन्धन यो समीकरण बनेको सुरुको दिनदेखि नै उसले चाहिँ यसलाई भत्काउने अनेक हिसाबले चाहिँ सोचिराखेको छ। त्यसो भएर तत्कालै चाहिँ कङ्ग्रेससँग भइहाल्छ भन्ने कुरामा त्यस्तो खालको केही योजना पनि छैन, त्यो ढङ्गले अगाडि बढ्ने सोचाइ पनि छैन।
भर्खरै इलाम र बझाङमा उपनिर्वाचन सकियो, तपाईँको पार्टी दोस्रो आयो, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अनि प्रजातन्त्रमा पहिलो दोस्रो भइरहन्छ। चुनावमा गइसकेपछि उद्देश्य पहिलो हुने हो। अनि जनताको बिचमा हामी जाँदै गर्दाखेरि जनादेशलाई हामी लोकतन्त्रवादीले मजाले मान्छौँ, सम्मान गर्छौँ। त्यस कारणले गर्दाखेरि यसमा हामीले आश्चर्य मान्ने कुरो भएन। हामीले एउटा कुरा के हो भन्दाखेरि कि काङ्ग्रेसको अहिले जुन पहिलो हुने हुन्छ भन्ने हाम्रो आकलन थियो र यसमा दोस्रो भयो। यसमा त मैले अघि नै भनिसकेँ कि लोकतन्त्रवादी हौँ हामी, प्रजातन्त्रवादी हौँ। जनादेश जस्तो त्यसलाई मजाले स्वीकार गरेर फेरि भोलिको दिनमा यसलाई समीक्षा गर्दै फेरि पहिलो हुने प्रयत्न गर्ने हो।
पत्याउन छोडिसकेका हुन् अब काङ्ग्रेसलाई जनताहरूले।
पत्याउन छोडेको भए यत्रो भोट कहाँबाट आयो?
बझाङमा त तपाईँहरू काङ्ग्रेसले जितेको थियो पहिले, इलाममा त्यति थोरै मतले पहिले 79 सालको चुनावमा 114 मतले मात्रै हार्नु भएको थियो, अहिले एकदमै लज्जास्पद हार पनि बिहोर्नु भएको छ, 5-6 हजारको फरक छ।
ए भाइ, यो होइन, यता सुन्नुहोस्, एकदम 5,000को सेरोफेरोमा हारेकोलाई लज्जास्पद भन्ने हो कि जमानत जफत भएकोलाई लज्जास्पद भन्ने?
किन के कारणले भयो जस्तो लाग्छ?
के चाहिने जमानत जफत भयो भने त्यसलाई लज्जास्पद भन्न मिल्छ, लज्जास्पद हार पनि तपाईँको त जमानत जफत भयो नि भन्न मिल्छ। तर जब चाहिँ काङ्ग्रेसको दुवै ठाउँमा निकटतम प्रतिस्पर्धीको रूपमा चाहिँ नि उपविजेता भएको छ भने त्यसलाई लज्जास्पद भनिँदैन। अर्को कुरा के भन्दाखेरि के चाहिँ नि निश्चित रूपमा बझाङमा पहिला हामीले काङ्ग्रेसकोले जितेको थियो र इलाममा हाम्रो चाहिँ नि 114 मतको फरकमा हारेको थियो हामी। त्यतिखेर हामी गठबन्धनमा थियौँ, हाम्रो उम्मेदवार गठबन्धनमा थियो। अहिले चाहिँ नि एमालेसँग गठबन्धन भयो, के आश्चर्य भयो र यो पनि। त्यस कारणले गर्दाखेरि त्यतिखेर नेक टु नेक भयो, एउटा गठबन्धनमा थियौँ हामी, हाम्रो उम्मेदवार गठबन्धनबाट थियो। अहिले एमाले गठबन्धनबाट उम्मेदवार भयो भनेपछि यसलाई आश्चर्य रूपमा मान्नुपर्ने पनि म त केही पनि देख्दिनँ। त
बझाङमा त गठबन्धन थिएन फेरि
बझाङमा त नेक टु नेक भइराखेको छ, त्यहाँ पनि जम्मा 200 मलाई लाग्छ 266 मतको मात्रै फरक भएको छ।
66मा।
त्यस कारणले गर्दाखेरि यसलाई एकदमै उलटपुलटै भयो कि क्या हो, बडो अचम्मै भयो कि क्या हो, अब आश्चर्य भयो कि के हो भन्ने ढङ्गबाट हेरिनु हुँदैन। यो आलो पालो भइरहन्छ नि, राजनीति हो यो। त्यस कारणले जनताको बिचमा यस्ता विषयमा चाहिँ नि धेरै त्यतिखेर पनि फेरि एउटा कुरा भनिहालौँ तपाईँलाई, अहिले पनि केही दलले एमालेलाई सहयोग गरेको थियो, यो पनि बुझ्नु होला। र अर्को पक्ष त्यति तत्कालीन अवस्थामा हाम्रो दलको चाहिँ नि गठबन्धन थियो फेरि त्यतिखेर, यो पनि बुझ्नु होला। त्यस कारणले गर्दाखेरि कि त्यो अहिले चाहिँ नि सबै दल त्यहाँ गठबन्धनमा एउटा नै थिएन भन्ने होइन, केही दलहरूले एमालेलाई बझाङमा पनि सहयोग गरिरहेको अवस्था रह्यो। र फेरि योभन्दा अगाडिको चुनावमा गठबन्धनको उम्मेदवार रूपमा पृथ्वीबहादुर सिंह थिए, यो पनि नभुल्नु होला। त्यस कारणले गर्दाखेरि यसलाई त एकदमै केलाएर पो चाहिँ नि हेर्नुपर्छ त हामीले। त्यस कारणले गर्दाखेरि एकदम हेफाजार्डली होइन
जुन अहिले जुन हाम्रो रास्वपाकै कुरा गरौँ, जुन उहाँको हाइप थियो, जुन अहिले प्रचारबाजी जुन किसिमको थियो इलाममा, गृहमन्त्रीदेखि लिएर सम्पूर्ण दलका नेताहरू प्रचार प्रसारमा जुट्नु भएको थियो इलाममा, हाम्रो पार्टीलाई विजय बनाउँछ विजय बनाउँछ, लास्टमा त उहाँहरूको जमानतै जफात भयो। कि अब उहाँहरूलाई पत्याउनै छोडेका हुन्। अब चाहिँ जुन किसिमको हाइप थियो त्यो हाइप अब घट्दै गएको, जो उहाँको मुद्दाहरू उठिरहेको छ र गृहमन्त्रीज्यूहरूको अब के हुन्छ यहाँ संसदीय छानबिन पनि गर्नु भएन सरकारको पक्षबाट, अनि त्यो अधिवेशन नै अन्त्य गरियो, के कारणले?
होइन, यो चाहिँ नि वास्तवमा अरू दलको बारेमा मलाई धेरै बोल्न रहर पनि छैन, इच्छा पनि छैन। तथापि तपाईँले सोधिहाल्नुभयो कि वास्तवमा उहाँहरूले जुन रास्वपाको स्वयं अध्यक्षमाथि जनताले नै प्रश्न गरिरहेका छन्, स्वयं प्रहरीले चाहिँ नि आफ्नो दस्तावेजमा दस्तावेजीकरण गर्ने क्रममा पनि ठगी मुद्दाको यो सहकारी ठगी मुद्दामा रवि लामिछानेको नाम उल्लेख भएको छ। त्यसको अनुसन्धानमा नाम उल्लेख भएर तैपनि अदालतमा मुद्दा दायर भएन
सत्ता र पावरको आडमा
उक्त नाममा। त्यस कारणले गर्दाखेरि यो जनताले बुझेका छन् कि यो संसदीय छानबिन समिति गठन नगरेर म उम्किन्छु, म जनताको बिचमा पपुलर भइरहन्छु, मजाले घोक्रो फुलाएर भनेपछि मैले बोलेपछि जनताले मान्छन्, जनताले पत्याउँछन् भन्ने जुन चाहिँ नि भ्रम थियो, त्यो भ्रम इलामको जनताले त्यो देखाइदिए मात्रै हो।
देखाइदिइहाले,
त्यस कारणले गर्दाखेरि कसैले भ्रम चाहिँ नि नपाल्दा हुन्छ कि जनताको बिचमा राजनीति गर्ने हो भने, लोकतन्त्रवादी भएर राजनीति गर्ने हो भने कि आफूमाथि भएका आरोपहरूलाई खुल्ला ढङ्गबाट छानबिन गर्न दिन सक्नुपर्दछ। विगतमा पनि धेरै नेताहरूको सन्दर्भमा संसदीय छानबिन समिति बनेका थिए, धेरै मन्त्रीहरूले नैतिकताको आधारमा रिजाइन समेत गरेका थिए। तर रास्वपाको अध्यक्ष समेत रहेका गृहमन्त्रीले उनका बारेमा छानबिन पनि गर्नै नहुने, प्रश्न उठाउनै नहुने भन्ने जुन दम्ब थियो, त्यो दम्बलाई नै इलामका जनताले दम्ब नगर है, तिमी पनि भगवान होइनौ, तिमी पनि अरू जस्तै नेता हौ र चाहिँ नि तिमीले भ्रष्टाचारको विरुद्धमा उभिन्छु भनेका थियौ, तिमी आफै भ्रष्टाचार गरेरै आइसकेका रहेछौ। बरु अरू दलका पुराना दलका नेताहरू त पदमा पुग्दा सबै त होइन, केही नेताहरूले भ्रष्टाचार गर्यो भन्ने त हामीले थाहा पाएको थियौँ, तर तिमी त सत्तामा जानुभन्दा पहिल्यै भ्रष्टाचार गरेर आएर रहेछौ नि त, ठगेरै आएर रहेछौ, त्यसैले तिमीलाई त अब दिन्न भनेर इलामका जनताले यसो भनेको भन्ने मलाई लाग्छ।
देखाइदिइहाले पावर।
अब देखाएको नदेखाएको भन्दा पनि जनताको अभिमत त्यो हो कि जस्तो लाग्छ मलाई।
जुन अहिले तपाईँकै पार्टीका विभिन्न नेताहरूले चाहिँ कांग्रेस र एमालेको अब गठबन्धन चाहिँ एकदम उचित छ, देशको सर्वोपरिको निम्ति, देशको विकासको निम्ति त्यो गठबन्धन बनाउन पर्दैन, लाग्नुपर्छ भनेर उठाइरहनु भएको छ प्रश्नहरू। के हो कांग्रेस एमाले गठबन्धन साँच्चीकै सम्भव होला त?
होइन, अब सम्भव असम्भव भन्दाखेरि पनि के का लागि भन्ने कुरा पहिलो शर्त हुन्छ क्या। यो एकदम कसैलाई सत्तामा जानकै लागि, कुर्सीमा जानकै लागि यी विषयहरू आएको हुन् भन्ने मलाई लाग्दैनन्। किन भन्दाखेरि अहिले मुख्य कुरा त यो आर्थिक मन्दी छ, त्यो आर्थिक मन्दीबाट मुलुकलाई बाहिर निकाल्नु छ नम्बर एक। नम्बर दुई, एकदमै अस्थिर ढङ्गबाट सरकार चाहिँ अस्थिर भइराखेको छ, त्यसलाई स्थिरता दिलाउनु छ। नम्बर तिन चाहिँ नि निर्वाचन प्रणाली जुन अपनाएका छौँ त्यो निर्वाचन प्रणालीले थायी सरकार बनाउन नसक्ने अवस्था छ, त्यसतर्फ पनि ध्यान केन्द्रित गर्नु छ। त्यस कारणले यावत विषयहरूलाई पहिला छलफल गर्नुपर्दछ। त्यसपछि बल्ल चाहिँ नि कांग्रेस एमाले मिलेर अगाडि बढ्न सकिन्छ कि सकिन्न भन्ने कुरा त कथाले माग्यो भने मिलेर अगाडि बढ्छ।
भनेपछि सम्भव छ, जस्तो आश छ भनेपछि।
होइन, आश र निराशको कुरा होइन यो, कथाले माग्नुपर्छ। कथाले माग्यो भने हुन्छ, कथाले मागेन भने हुँदैन।
स्वागत छ माननीयज्यू हजुरलाई।
धन्यवाद छ, नमस्कार।
तपाईँहरूको आज एकदम खुसियालीको दिन पनि, दुइटै उपनिर्वाचनमा तपाईँहरूले विजय हासिल पनि गर्नुभएको छ। के छ यो चाहिँ अलिकति पुराना पार्टीहरूमा फेरि जनताहरू त्यही फेरि आशा आएर फर्केका हुन्
अब नेकपा एमालेको सिङ्गो पार्टी पङ्क्ति समस्त जनताहरू सबैलाई खुसी लाग्नु स्वाभाविकै छ। सबैभन्दा पहिले म यो इलाम 2 र बझाङको 1-1 यी दुईवटा क्षेत्रबाट एउटा सङ्घ र एउटा प्रदेश यसरी निर्वाचित हुने दुवैजना नेकपा एमालेका उम्मेदवार साथीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु र सम्पूर्ण मतदाताहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेकपा एमालेका उम्मेदवारहरूले अहिले यो उपनिर्वाचनमा विजय हासिल गरेका छन्। हामीलाई खुसी लाग्नु स्वाभाविकै भयो, तर यो खुसीलाई हामीले फेरि यसलाई उत्ताउलिएर यसलाई बहुतै चाहिँ तपाईँको यसलाई फरक ढङ्गले पनि लिएका छैनौँ। हामीले यसलाई थप जिम्मेवारी बोध भएको अर्थमा लिएका छौँ। आउने समयमा नेकपा एमाले अझै आफूलाई जिम्मेवार बनाएर अगाडि बढ्नुपर्नेछ र समस्त नेकपा एमालेको पार्टी पङ्क्तिले तदनुरूप नै काम गर्नका निम्ति आफूलाई तयार बनाउनु पर्नेछ। खास गरी हामीले हाम्रो पार्टी नेतृत्वले भन्दै आएको विषय के थियो भनेदेखि नेकपा एमाले राष्ट्रिय शक्ति त हुँदै हो, तर निर्णायक राष्ट्रिय शक्ति बन्न बाँकी छ। यो राष्ट्रिय शक्ति निर्माण गर्ने प्रक्रियामा हामी छौँ। हामीले आम जनतालाई, मतदातालाई, सबैलाई हामीले अपिल गरिरहेका छौँ र म तपाईँको माध्यमबाट हार्दिक अनुरोध गर्न चाहन्छु कि यो अस्थिरतालाई हामीले स्थिरतामा बदल्नु छ। बदलिएको यो व्यवस्था छ, तर जनताको अवस्था बदल्न छ। त्यसैले थप जिम्मेवारी बोध गरेर कामको क्षेत्रमा अगाडि बढ्ने हाम्रो अठोट छ।
जुन पछिल्लो समय अरू नयाँ पार्टीहरूको जुन हाइप थियो, उहाँहरू अलिकति चर्चामा नै हुनुहुन्थ्यो सामाजिक सञ्जालमा। जुन अहिले इलामको उपनिर्वाचन अरू उपनिर्वाचनमा देखियो यो अहिले मत एमालेको, उहाँहरू के विलय हुँदै जानुभएको? अब
यसबारेमा मैले केही टिप्पणी गर्नु उचित हुँदैन, किनभने नेपाली जनता, नेपाली मतदाताहरू बहुतै सुझबुझ अपनाएर त्यो जिम्मेवारी बोधका साथ आफ्नो अभिमत प्रकट गर्नुहुन्छ भन्ने कुरा देखिएको छ। त्यसैले हामीले जनतालाई सर्वोपरि ठान्ने हो, जनतालाई हामीले निर्णायक मान्ने हो र नेकपा एमाले त्यसै गरी हामीले जनतालाई सर्वोपरि ठान्दै आएका छौँ। त्यसो भए हुनाले यसमा अरूको बारेमा टिप्पणी गर्नुभन्दा पनि मतदाताहरूलाई धन्यवाद दिने र मतदाताहरूले नै आफ्नो सुदूर भविष्य हेरेर आफ्नो अमूल्य मतलाई सही ढङ्गले प्रकट गर्नुपर्नेछ। एकाध चुनावमा तलमाथि भयो भन्दैमा फेरि चाहिँ तपाईँको नेकपा एमाले यसमा हताश मान्ने त्यो पनि गर्दैन। अहिले हामीले थप जिम्मेवारी बोध गरेर अगाडि बढ्ने ठाउँमा आइपुगेका छौँ।
भनेपछि 84मा तपाईँहरूको एकलौटी सरकार बन्नमा जे होस् तपाईँहरू उत्साहित नै हुनुहुन्छ भनेपछि।
त्यो त स्वाभाविकै भयो, किनभने यो उपनिर्वाचनको अभिमतले हामीलाई थप जिम्मेवार बनाएको छ कि अब आउने समयका लागि हामीले अझै बेसी जिम्मेवार बनेर आम जनताको बीचमा जाने, जनताको सुझावलाई, जनताको भावनालाई सम्बोधन गर्ने र अगाडि बढ्ने।
यो उपनिर्वाचनलाई जनताहरूले एकदमै अलिकति उत्साहित तरिकाले हेरिरहेका थिए। यो पार्टीहरूको एउटा पानी छाम्ने एउटा कडीको रूपमा पनि हेरेका थिए। यो जुन किसिमको अरू पार्टीहरूको लज्जास्पद हार भयो, एमाले दुई ठाउँमा नै विजय हासिल गर्यो, कि एमाले एउटा जनताको एउटा प्यारो पार्टी हो भन्न पनि सकिन्छ भनेपछि।
यस्तो छ, यो त दुई मतको कुरा नै रहेन। नेकपा एमाले हिजो पनि जनताको बीचमा थियो, जनताको रुचाइएको पार्टी थियो, किनभने गएको निर्वाचनको परिणामले पनि त देखाएको छ कि सबैभन्दा लोकप्रिय मत नेकपा एमाले प्राप्त गरेको हो।
गठबन्धन हुँदा पनि तपाईँले त्यति समय सिट ल्याउनु भयो।
लोकप्रिय मतका हिसाबले त सबभन्दा ठुलो पार्टी त एमाले हो नि। त्यसैले सङ्ख्याले हामी कम भयौँ। त्यसैले हिजो पनि नेकपा एमाले जनताको बीचमा आशा र भरोसाको केन्द्र थियो नै, अहिले पनि छ र भोलि पनि रहन्छ, जनताको बीचमा रहन्छ। जनताको सुख दुःखमा सामेल भएर देश र जनताको हितका निम्ति, सेवाका निम्ति निरन्तर लागिरहने पार्टी राजनीतिक शक्ति नेकपा एमाले हो। यसलाई अरू निर्णायक शक्ति बनाउनका निम्ति जनताको अभिमत प्राप्त हुने विश्वास हामीले लिएका छौँ।
हस्, समयको लागि धन्यवाद। स्वागत छ माननीयज्यू हजुरलाई, एकदम खुसी हुनुहुन्छ आज भने?
हजुर, धन्यवाद। खुसी स्वाभाविक हो।
स्वाभाविक हुनुहुन्छ।
हजुर,
जुन तपाईँहरूको एकदमै अलिकति राम्रो जित पनि निकाल्नुभयो दुई ठाउँमा नै, किन अलिकति पुराना पार्टीहरूमा फेरि जनताहरू त्यत्तिकै आशावादी भएका हुन् अब?
होइन, पुरानो पार्टी भनेको नेकपा एमालेप्रति जनताको निराशा कहिले पनि थिएन, विगतमा पनि थिएन, आज पनि छैन र भोलि पनि हुन्न। र हामी
जुन पछिल्लो समय अलिकति पुरा नयाँ पार्टीहरूको जुन हाइप थियो त्यो हाइप त यो उपनिर्वाचनले देखाए एकदमै लज्जास्पद हार उहाँहरूले भेर्नुभयो। के यो के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
त्यो विषयमा त हामीले चाहिँ भन्दै के आएको थियौँ भने यो चाहिँ विगतमा देखा परेको त्यो परिस्थिति भनेको एउटा क्षणिक उत्पन्न भएको एउटा प्रतिक्रिया मात्रै हो। त्यसले एउटा कुनै त्यसको त्यो जुन एउटा विगतको जुन रिजल्ट थियो त्यो कुनै सैद्धान्तिक वैचारिक जगमा खडा भएको थिएन। त्यो खास उद्देश्यमा आधारित भएर चाहिँ यो उद्देश्यका लागि हामी भोट हाल्छौँ भन्ने कुरा जनताले थाहा पाएर गरेको मतदान थिएन। त्यो खालि एउटा चाहिँ तत्कालीन प्रतिक्रियाको कुरा थियो। त्यसकारणले त्यसलाई हामीले क्षणिक भनेका थियौँ र आज चाहिँ यो उपनिर्वाचनमा आउँदाखेरि त्यो क्षणिक थियो भन्ने कुरालाई पुष्टि भएको छ। र फेरि पनि चाहिँ एउटा राजनीतिक दल जसले चाहिँ आजको सिङ्गो देशको प्रतिनिधित्व गर्छ, सिङ्गो समाजको आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा बोकेको छ र समाजवादमा जाने एउटा स्पष्ट दृष्टिकोण, लक्ष्य, उद्देश्य राखेको छ। त्यसकारणले नेकपा एमाले चाहिँ सधैँ तन्नेरी छ र त्यही तन्नेरी पार्टीलाई उपनिर्वाचनमा जनताले जिताउनु भयो।